हाम्रो यस फलो लाइभ टिभी युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्ण साथीहरूमा म राज छेत्रीको तर्फबाट नमस्कार। तपाईहरूलाई हामीले यस युट्युब च्यानलबाट जापान विशेष धेरै आधिकारिक खबरहरू र तपाईहरूको जिज्ञासा अथवा तपाईहरूलाई चाहिँ नयाँ नयाँ किसिमका अपडेटहरू के के छन् भनी प्रस्तुत गर्दै देखाउँदै तपाईहरूलाई बुझाउँदै आजका दिनसम्म आइरहेका छौँ र आगामी दिनहरूमा पनि तपाईहरूसँग नजिकै रहेर यस्तै यस्तै खबरहरू नजिकभन्दा नजिक छिटोभन्दा छिटो तपाईहरूमाझ पुर्याउने हामीले कोसिस गरिरहेका छौँ। साथीहरू, तपाईहरूलाई सदा झैँ आजको विषयवस्तुमा मैले जति पनि साथीहरू स्टुडेन्ट भिजामा जापान जाँदै हुनुहुन्छ अथवा तपाई धेरै साथीहरू चाहिँ जापान गइसक्नु भएको छ, उहाँ गइसकेपछि स्टुडेन्ट भिजामा गएका साथीहरूले वर्किङमा पनि अप्लाई गर्न पाउँछ। त्यो तपाईलाई थाहा नभएको पनि हुनसक्छ अथवा थाहा हुँदाहुँदै पनि कसरी गर्ने के गर्ने भनेर तपाई अल्मलिरहनु भएको छ। विशेष गरी तपाईहरूका लागि उहाँ जो पढ्न भनेर जानुभएको छ तपाईहरूको लागि वर्किङमा कसरी ट्रान्सफर हुने भन्ने विषयमा नबुझ्नु भएको हुनसक्छ। तपाईहरूको लागि आजको यस भिडियोले धेरैभन्दा धेरै महत्त्वपूर्ण योगदान पुर्याउने छ भन्ने मैले सोचेको छु र आजको विषयवस्तुमा तपाईहरूलाई स्टुडेन्टमा गइसकेपछि कसरी वर्किङ भिजामा आफू ट्रान्सफर हुने र वर्किङ भिजा कामदारको रूपमा आफू कसरी त्यहाँसम्म पुग्ने भन्ने विषयमा तपाईहरूलाई म बताउन गइरहेको छु। कृपया यो भिडियोलाई सेयर गरेर अरू धेरै साथीहरू अथवा आफ्नो मनमा जिज्ञासा भएका साथीहरू समक्ष पुर्याइदिनु हुनका लागि पनि अनुरोध गर्दछु र ढिला नगरिकन आजको यस विषयलाई तपाईहरूमाझ म राख्न चाहन्छु र तपाईहरू समक्ष म एउटा सानो अनुरोध गर्न चाहन्छु। तपाईहरूले कोही कसैले आजसम्म पनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिची नजिकै रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला, किनकि आउँदा दिनहरूमा हामीले जति पनि अपडेट जानकारीमूलक र एउटा आधिकारिकमूलक राखेको सबै न्युजहरू समाचारहरू सजिलै तपाईहरूले थाहा पाउन सक्नुहोस्। तपाईहरूलाई आज म विद्यार्थी भिजाबाट जापान पुगिसकेपछि वर्किङ भिजा कसरी परिवर्तन गर्ने र यसको प्रक्रियाहरू के के छन् भन्ने विषयमा तपाईहरूलाई म बताउन लागिरहेको छु। भिसा स्ट्याटस अवस्था अथवा यसको अवस्था कस्तो के छ भनी परिवर्तन गर्दा अपनाउनु पर्ने इमिग्रेसन प्रक्रियाहरू रहेका छन्, ती के के छन् र त्यसमा कागजातहरू के के आवश्यक पर्छन् भन्ने कुराहरू म तपाईहरूलाई सम्पूर्ण रूपमा बताउने कोसिस गर्नेछु। सबैभन्दा पहिला नियमअनुसार यदि तपाईँ आफ्नो अवस्था स्टुडेन्टबाट अरू कुनै पेसामा परिवर्तन गर्न चाहनुहुन्छ भने रिजनल इमिग्रेसन ब्युरो, क्षेत्रीय अध्यागमन केन्द्र वा त्यसको शाखामा गई आफैले आवेदन दिन पर्दछ। आवेदन दिने बेला अनिवार्य चाहिने कागजपत्रहरू तपाईलाई के के छन् भनी म बताउन लागिरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। र व्यक्तिगत कागजातहरू चाहिँ के के चाहिन्छन् भन्दा एक नम्बरमा रहेको छ पासपोर्ट र जाइयु कार्ड चाहिने हुन्छ। भिसा आवेदन दिने समयमा यो कुराको ध्यान राख्न जरुरी छ कि तपाईको पासपोर्टको म्याद सकिएको हुनु हुँदैन। त्यस्तै 2 नम्बरमा रहेको छ रेसिडेन्स स्टेटस, बसोबास अवस्था। यसको लागि अनुमति लिँदा भर्नुपर्ने आवेदन फारमहरू हुन सक्छ। तपाईको आफ्नो आवासीय अवस्था हेरी सोही अनुसारको फारम भर्नुपर्दछ। आवेदन फारम आप्रवासन केन्द्रबाट वा कानुन मन्त्रालयको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ। फारम डाउनलोड गर्नका लागि तपाईलाई मैले तल लिङ्क पनि राखिदिएको छु, आवश्यक मित्रहरूले डाउनलोड गरेर भर्नुहोला। त्यस्तै फारममा टाँस्नका लागि 3 सेमी बाई 4 सेमी, 3 बाई 4 को अथवा आकारको फोटो पनि चाहिन्छ। फारम भर्दा आवश्यक जानकारीहरू बुझ्ने गरी तपाईले लेख्नुपर्ने हुन्छ। त्यस्तै तपाईले 3 नम्बरमा आवेदनको कारणहरू, यसमा खास विवरण भर्न पर्छ भन्ने छैन, तर भिजा परिवर्तन गर्न चाहेको कारण उल्लेख गर्नुभयो भने तपाई आफूले खोज्नुभएको काम पाउन सजिलो हुन्छ। तपाईले पढ्नुभएको विषय र आगामी दिनमा सोही विषयसँग सम्बन्धित कामलाई निरन्तरता दिन चाहेको कुरालाई जोड्नुभयो भने त्यसले थप मद्दत तपाईलाई पुग्नेछ। त्यस्तै कारणहरू यही तारिकमा लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन। कम्पनीमा चाहिने कागजातहरू तपाईलाई के के चाहिन्छ भन्दा जस्तै कम्पनीका कागजातहरू पनि चाहिने गर्दछ। जस्तै 1 नम्बरमा दर्ता प्रमाणपत्र, आफूले काम गर्न चाहनु भएको करदाता कम्पनीबाट कम्पनी दर्ता प्रमाणपत्र लिनुपर्दछ। निकालेको मितिले यो प्रमाणपत्रको म्याद 3 महिना रहन्छ। त्यस्तै रोजगार सम्झौता पत्र, यो आवेदक र कम्पनी बीचको सम्झौता सम्बन्धित पत्र हो। नियुक्ति पत्र र कामको सूचना पाएको पत्र पनि पेश गर्न सकिन्छ। आवेदक र कम्पनी बीचको सम्झौता जस्तै रोजगारी अवधि, स्थान, कामको विवरण, तलब, काम गर्ने समय, सेवा सुविधा जस्ता कुराहरूमा यसमा उल्लेख भएको हुनुपर्दछ। त्यस्तै कम्पनीको आर्थिक विवरणभित्र तपाईले प्रत्येक वर्ष कम्पनीले आफ्नो आर्थिक विवरण निकाल्छ। सामान्य अर्थमा यो कम्पनीको नाफा घाटा विवरण हो अथवा यस विवरण पनि तपाईले फारम भर्दा पेश गर्नुपर्दछ। तर तपाईले काम गर्न चाहेको कम्पनी नयाँ हो भने कम्पनीको आगामी वर्षको लागि व्यावसायिक योजनाको एक प्रति आवश्यक पर्दछ। त्यस्तै तपाईहरूलाई 4 नम्बरमा कामदारको तलबी पर्चा, यो भनेको रोजगारदाताले कर कार्यालयमा बुझाइदिन्छ, तर याद गर्नुहोस् त्यसमा कर कार्यालयको छाप हुन जरुरी हुन्छ। त्यस्तै तपाईको कम्पनी नयाँ हो भने मासिक तलब खानेहरूको सूचीमा तपाईहरू हुनुभएको लिखित सूचना अथवा तपाईको आयमा लाग्ने करको विवरण भएको एक कपी पेश गर्नुपर्दछ, जुन 3 महिना ननागेको हुनुपर्दछ। त्यस्तै साथीहरू 5 नम्बरमा कम्पनीको प्रोफाइल, तपाईले कम्पनीको पुस्तिका वा पम्पलेट जुन प्रिन्ट नै गरिएको छ त्यो पनि बुझाउनु पर्दछ अथवा कम्पनीको वेबसाइटलाई पनि कम्पनी प्रोफाइलका रूपमा पेश गर्न सकिन्छ। तपाईहरूले आफ्नो परिस्थिति हेरी सोही अनुसार कागजातहरू तयार गरी बुझाउनु पर्दछ। थप जानकारीका लागि आवश्यक परेको खण्डमा अध्यागमन ब्युरोले तपाईसँग पनि थप प्रमाणपत्रहरू चाहिँ माग गर्न सक्छ। सो समयमा आवश्यकता अनुसारको जानकारी बुझाउन तपाईले सहयोग गर्नुपर्ने हुन्छ। त्यसकारणले भिजा दिने सम्भावना तपाईलाई बढी हुन्छ। र अर्को रहेको छ विश्वविद्यालय वा भोकेसनल स्कुल सम्बन्धी कागजात। तपाईले डिप्लोमा वा स्नातक प्रमाणपत्र यी कागजातहरू तपाईले पढ्नु भएको संस्थाले तपाईलाई उपलब्ध गराउने गर्दछ। यो उपलब्ध गराइसकेपछि तपाईले यो समयमा चाहिँ सक्कल प्रमाणपत्र नै प्रयोग गर्नुपर्ने हुन्छ। भोकेसनल स्कुल उत्तीर्ण विद्यार्थीहरूले स्कुलबाट योग्यताको प्रमाणपत्र लिई पेश गर्नुपर्ने हुन्छ। भर्खर विश्वविद्यालय सकेकाहरूले अप्रिल महिनादेखि काम पाउँछन्, तर आवेदन फारम भने जनवरीदेखि नै भर्न पर्ने हुन्छ। यदि तपाईको शैक्षिक प्रमाणपत्रहरू गैर जापानी भाषामा छन् भने त्यसलाई जापानी भाषामा अनुवाद गरी बुझाउनु पर्ने हुन्छ। त्यसकारणले तपाईले सक्कली प्रमाणपत्र आफैसँग राख्नु पर्दछ र फारम भर्दा भने सक्कल अथवा नक्कल दुवैको आवश्यक पर्दछ। त्यस्तै तपाईहरूलाई आप्रवासन नियन्त्रणमा चाहिँ सर्वप्रथम इमिग्रेसनले कन्ट्रोल शाखाले जापानमा तपाईको अवस्था र दायरा, तपाईको गतिविधिहरू निहालेर हेर्ने गर्दछ। बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भने तपाईले गर्दै रहनुभएको अथवा गर्न लाग्नुभएको काम र बुझाएका विवरणहरू एक आपसमा मेल खानु चाहिँ पर्दछ। त्यस्तै एउटा विद्यार्थीले कामदारका रूपमा जापानमा रहन पाऊँ भनी आवेदन दिइन पश्चात अथवा दिए पश्चात निम्न कुराको चाहिँ अनिवार्य जाँच हुन्छ। जस्तै के के कुरा जाँच हुन्छ भन्दाखेरि आवेदकको योग्यता, मुख्य विषय, अनुसन्धान विवरण र अरू पृष्ठभूमि उसको प्राविधिक सिप र ज्ञानसँग मेल खान्छ अथवा खाँदैन। त्यस्तै 2 नम्बरमा आवेदकले आफूसँग भएको ज्ञान र सिप सही ठाउँमा प्रयोग गर्छ अथवा गर्दैन र उसको सही सिपहरू चाहिँ सही ठाउँमा प्रयोग भएको छ अथवा छैन। त्यस्तै 3 नम्बरमा आवेदकले काम गर्ने ठाउँमा उसलाई तलब दिएको र उचित व्यवहार गरिएको छ कि छैन, साथै उसले काम गर्न पाउने अवसर पाएको छ कि छैन, यी कुराको विश्लेषण गरी आप्रवासन नियन्त्रण शाखाले तपाईलाई पत्रचार अथवा मेल गर्ने गर्छ। त्यस्तै साथीहरू, माथि उल्लेखित कुराहरू पुरा गर्नुभयो भने तपाईहरूले चाहिँ काम गर्नका लागि चाहिने आवासीय भिजा प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आफ्नो रेसिडेन्स स्ट्याटस परिवर्तन गर्नका लागि भिसा शुल्क बापत 4000 ऐन अध्यागमन कार्यालयमा बुझाउनु पर्दछ, जुन कर चुक्ता फारममा टिकट टाँसी पैसा तिर्न सकिन्छ। यो त भयो तपाईहरू स्टुडेन्ट भिजामा गएर उहाँ वर्किङ भिजामा ट्रान्सफर हुँदा चाहिने डकुमेन्टहरू र ट्रान्सफर हुने प्रोसेसहरू।
तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो? यो जानकारी जापानको केन्द्रीय अध्यागमन ब्युरोको वेबसाइट तथा विभिन्न अनलाइनहरूमा प्रकाशित सूचनाहरूको आधारमा तयार पारिएको हो। तपाई पनि आफ्ना केही अनुभव र सल्लाह सुझाव यदि छन् भने कमेन्टमा लेखिदिनु होला र यो जानकारी तपाईलाई यदि उपयोगी लाग्यो भने अथवा उपयोगी जस्तो तपाईलाई लाग्छ भने सेयर गर्न पनि नभुल्नुहोला। त्यस्तै थप जानकारीका लागि आवश्यक परेमा हामीलाई म्यासेज अथवा कमेन्टबाट आफ्नो जिज्ञासालाई मेटाउने कोसिस गर्नुहोला। धन्यवाद।